ओहो, एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ गाइज। हाम्रो बाइक फुल्ली इलिगल छ दुईजना दाजुभाइको नै। ए बिस्तारै यो टर्निङहरूमा ख्याल गर्नुपर्छ कि अरूभन्दा। चेकिङ रहेछ कि गाइज। ओहो, तनाव भयो त। दोस्त यसो हान्दिनँ भने। ओ काँसलाई गुल्टिनु भएछ यार।
एकछिन।
ल कस्तो एकछिन र दुई छिन हुन्छ यार।
भर्खर उठिरहेको।
ल के हो, कसो हो, के हो, के हुँदैछ?
हामी चाहिँ ट्र्याक जान लाग्यो।
हो, तिमी कि म, हामी कि तिमी?
हजुर, हामी पनि आउने अहिले भर्खर उठ्यो अनि।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जङ्की जखट ठिक छु गाइज। अहिले चाहिँ टाइम भएको छ एक बजिसकेको छ गाइज। अनि यिनी चाहिँ भर्खरै उठेछन्। किन तिमी भर्खरै उठ्यौ ल भन?
म रातभरि सुतेको थिएन,
किन सुतेको थिएनौ?
म काममा थिएँ दाइ।
ए हाम्रो अपिल भाइको चाहिँ गाइज ए अरे नाइट ड्युटी छ भाइको। भाइले चाहिँ नाइट ड्युटी काम गर्छ अनि दिउँसभरि सुत्छ। आज चाहिँ छिटो उठेको अनि बिहान उठेँ।
सधैँ हो, सधैँ
सधैँ सधैँ ए सधैँ होइन बाबु, सधैँ होइन। कहिलेकाहीँ त फेरि नाइट ड्युटी गरेर बिहान आउने, अनि बिहान आएपछि अनि फेरि बिहानै नदेख्ने के कति दिन त त्यसरी सुत्दिने के गाई, सिधै राति उठ्ने फेरि ड्युटी, दिउँसै नदेख्ने हुन्छ। नाइट ड्युटी गर्नेहरूलाई थाहा हुन्छ त्यो कस्तो हुन्छ भनेर। अनि चाहिँ गाइज म चाहिँ एकदम रेडी भइसकेँ। बिहान चाहिँ म आज 7 बजे उठेको थिएँ। उठेर अनि नुहाइधुवाइ गरेर फ्रेस भएर, ए होइन, उठेर कपाल काटेर अनि नयाँ क्याप पनि लिएको छु गाइज मैले। मलाई के कस्तो देखिरहेको छ, पहिला धेरै लगाइरहेको हुन्थ्यो, अहिले धेरै पछि एउटा क्याप पनि लिएँ मैले। अनि म चाहिँ एकदम फुल्ली फर्ममा, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो परिन भगुको स्कुटरमा बुट हालेर अनि टक्क झोलामा जर्सीहरू हालेर आज चाहिँ गाइज मैले पनि ट्र्याकमा कुदाउँदैछु गाइज। आज को को हुन्छ भनेर हामी हुन्छौँ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। हो कि साना?
हो।
ल गएको म।
दाइको न्यु बुट।
यस, मेरो न्यु बुट होइन यो, कान्छ दाइलाई अपिलको बुट हो यो। ओए साना। बाइक चाहिँ गाइज टोटल्ली रेडी भइसकेको छ। बाइक चाहिँ मोटारमा थियो भने अहिले चाहिँ डट रिम मैले हालिसकेको छु गाइज, मेरो आफ्नै डट रिम। र बाइक रेडी भइसकेको छ र म पनि रेडी भइसकेको छु गाइज। टाइम चाहिँ अलि धेरै धेरै भइसक्यो। अब त्यस्तै हो नि कि यताउति यताउति गर्दा गर्दै टाइम गएको अत्तो पत्तो नै नहुने। र अहिले चाहिँ 4 बज्न लागिसकेको छ गाइज। 4 बज्न लागे तापनि हामी जसरी पनि ट्र्याकमा जानेवाला छौँ गाइज। ट्र्याकमा गएर धु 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 अब कतिको सकिन्छ के हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि मैले चाहिँ गाइज 1 डाउन 5 अपको अहिलेको नयाँ ब्रान्डको नयाँ डिजाइनको टी सर्ट लगाएको छु, पछाडि पनि देख्न सक्नुहुन्छ गाइज। एकदम thank you so much Rajkumar दाई, एकदम मेरो प्यारो दाई राजकुमार दाईले मलाई पठाइदिनु भएको, राजकुमार कार्की दाई। अनि पार्कर दाईलाई पनि एकदम thank you so much. तपाईँहरूलाई पनि यो टी सर्टहरू मगाउन मन छ भने तपाईँहरूले म पार्कर दाईको इन्स्टाग्रामको आइडी पनि राखिदिन्छु, लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर म्यासेज गरेर यो टी सर्ट मगाउन सक्नुहुन्छ है त। ल भगु, ल ल भगु, ल भगु आऊ है। भगुको फेरि हेर्नु न गाइज यताउति आज फेरि यस्तो गर्मी छ। ल गाइज कान्छ दाई, ल गाइज आज चाहिँ हामी दुईजना दाजुभाइ हिँडिसकेको छौँ। ल आऊ है भगु। आज चाहिँ पूजन दाई सुशीलहरू चाहिँ ट्र्याकमा नजाने रे। ओहो, एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ गाइज। हाम्रो बाइक फुल्ली इलिगल छ दुईजना दाजुभाइको नै। एकदम ख्याल गरेर बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ गाइज। ओहो, ट्र्याकमा कस्तो चलाउने आज, सुरुको दिन चाहिँ गाह्रो हुन्छ भनेर हिजो दाइहरूले चलाउँदाखेरि पनि त्यही भनिराख्नु भएको थियो। धेरै दिन चलाइसक्नु भयो नि त अरूले त, अनि दाइहरूले पनि त्यही भनिराख्नु भएको थियो, सुरुको दिन त लास्टै गाह्रो हुन्छ, हात पम्प हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब हेरौँ गाइज के कस्तो हुन्छ भनेर। चेकिङ नभइदिए हुन्थ्यो अरूभन्दा पनि, चेकिङ भयो भने फेरि अर्को तनाव हुन्छ। हुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी चाहिँ भित्री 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 बाटो हुँदै जानेवाला छौँ। ल है फेवाताल, पोखरा पनि उराट लाग्छ आज। ए बिस्तारै यो टर्निङहरूमा ख्याल गर्नुपर्छ कि अरूभन्दा। चेकिङ रहेछ कि गाइज। ओहो तनाव भयो त। चेकिङ छ है। है तेरि त यस्तो तनाव भयो। हजुर दाइ, खै दाइ? चेकिङ रहेछ नि त गाइज अगाडि। है तेरिका त अब कता जाने? अर्को त यता पुम्दीकोटतिरबाट के अरे घुमेर गइदिउँ है दाइ, कि धेरै टाइम लाग्छ र? धेरै होइन होइन, यो कट्न पऱ्यो हामी होइन। ल हिँड्नु हिँड्नु हिँड्नु, आउनु पछि आउनु आउनु। हामी चाहिँ जसरी जानेवालै छौँ गाइज। अब के गर्नु त, चेकिङमा पर्न भएन है। ल पोखरा बजार प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। लेको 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 लेको। जिन्दगीले फन फन घुमाइरहेछ गाइज। यतातिर चेकिङ भएको, अब हामी निस्किने यहाँबाट तलतिर, अब डाउन हिल गाइज, सबै ओह्रालो ओह्रालो सुरु भयो गाइज हाम्रो अफरोड यहीँबाटै ट्र्याकमा नपुग्दै है। लास्टै छ कि गाइज यतातिरको बाटो, अनि पुरै पहिरो गयो यहाँ चाहिँ हेर्नु है, एउटा सानो रुट मात्रै छ कि जाने। आज मैले अर्को बुट लगाएको, लास्टै खुट्टा दुखायो, सानो भयो कि यो बुट, खुट्टा दुखाएर लास्टै बनायो। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज बाटो। ल चेकिङ कटेर क्रस भयो हामी है, त्यत्रो घुमेर आउनु पऱ्यो। ल जाम दाइ। ओहो अब नभइदिए हुन्थ्यो फेरि, अब भयो भने फेरि कताबाट घुम्थ्यो, यो बाटो पो थाहा थियो। आइयो गाइस ट्र्याकमा आइयो। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ है तेरिका त आइयो। ल जेन तेन वार पार हुँदै हामी ट्र्याकमा आइसकेको छौँ। खाली खाली नै छ क्या आज। त्यो अपिलहरू आइसक्यो। चेकिङ भएर उता डेन्जर घुमेर आएको नि हामी त, उताबाट घुमेर उसमा तिमीहरू आउँदा थिएन दाइ, यिनीहरू आउँदा चेकिङै थिएन अरे। मैले चाहिँ बुट चेन्ज गरेँ, लास्टै दुखायो कि, अनि त्यही भएर कान्छ दाईको बुट कान्छ दाईले र मैले एक्सचेन्ज गरेर गरेको हौँ। अब let's see guys. ओहो ल एकछिन बोल्न त्यस्तै हो गाइज, हेर्नु होला। ओहो गाह्रो छ त गाइज। ओहो दोस्त यसो हानिदिनु पऱ्यो। ओ काँचलाई गुल्टिनु भएछ यार। सकिन्छ दोस्त?
पछाडि गरौँ है।
ल
एक दुई
ल भक्कु धन्यवाद धेरै धेरै। ओहो यो अब्स्ट्याकल्स त गाह्रो छ त गाइज। हेर्नु त बाइक। ओहो यो ऱ्याम त के भयो दाइ? ए ह्यान्डलै भाङ्ग्यो दाइको। फेरि यो ह्यान्डल नै यसरी फर्क्यो गाइज, यहाँ सानो क्र्यास भयो दाइको, त्यही भएर। ओहो तर गाह्रो छ गाइज। ओहो हिजो हेर्दाखेरि म सजिलो भनिरहेको थिएँ, तर चलाउँदाखेरि चाहिँ गाह्रो छ। ओहो ओहो यो रेस इजी छैन गाइज, लास्ट टफ छ।
बाइकले पावर ल्याक गरेको कि मैले त्यस्तै मानेको हो कि। है तेरि त ए जङ्गल चाहिँ तपाईँ पल्याक पर्ने त गाइस हो। आम्मा जङ्गल चाहिँ सन्चै यति नै हो। सुरु फर्स्ट टाइम हो नि त, ख्याल गर्नु पर्ने कि फेरि एक्कासी दिँदाखेरि लोटिहालिदिने भन्नु पर्ने। एक्सपिरियन्स नआएको कहाँ भयो गाइस। ऊ यस्तो मिसब्यालेन्स भइदिएछ क्या मेरो। दिम न दिम दिम दिम। हो एक ल्यापले 50 भइदो रहेछ गाइस। अन्त दिम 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 दिम। हो त्यो औडै भएछ कि दाइको त। हजुर गएर आउनु नि त, म यताबाट आउँछु दाइ। जाम न यताको सेक्सन। ओहो कतिको गहिरो भयो यार, अन्दाजै छैन नि त गाइस कति छ के छ।
On fire and ready to go out there, gonna tear it down. There is no one here who can stop me, never hit the ground.
ओहो
If it shows I'm weak inside, there is nowhere left to go. All I can do is run and hide.
gear कस्तो मिसै नपाएको मैले।
'Cause I've been running this world without you, with no help at all, one way to fall.
यो खोलामा फेरि गोप्रो रुच्छ कि भनेर पनि बिस्तारै जानु पऱ्यो, सुरुमा बुझ्न पनि हुन्छ। आनन्द जाम, आनन्द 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 आनन्द। ल गाइस प्रत्यक्ष देख्न सक्नुहुन्छ मलाई एक राउन्डमा भएको छु म। अधिक 10 कति हान्यौ? त्यत्रो पुग्यो है। गाइस त्यत्रो सुन्दाखेरि त एकदम यहाँ मलाई देख्न सक्नुहुन्छ एक ल्यापमा यस्तो भयो। अनि मैले गोप्रो एडाप्टरहरू निकाल्दै कि पानीले बिग्रिन्छ भनेर अझै हो। ल भगुले भने त्यसपछि हुन्छ अनि हामीलाई पूर्ण विश्वास छ। गाइस दाइ कस्तो भइरहेछ? ल ल जाने हुन्छ हुन्छ जाम। ल ल गाइस अब के कस्तो हुन्छ गर्छ के अरे, गोप्रो निकाल्दै फेरि बिग्रियो भने अर्को टेन्सन हुन्छ। अब अदिपहरूसँग जाम। टायर पनि यत्तिको टायरले पनि काम नगर्दो रहेछ कि गाइस, यत्तिको टायरले कामै गर्दैन, बिचमा अड्किन्छ। चप्प चप्प गोटी भएको चाहिन्छ अदिप दोस्तको जस्तो। मेरो त यतिले पनि काम नगर्ने गाइस, जहाँ हो त्यही घुमेको घुमै घुमेको घुमै भइदिने पनि। हाम्रो पुलिस सरहरूलाई पनि देख्न सक्नुहुन्छ गाइस, यहाँ निरीक्षण गर्न भनेर आउनुभयो।
I'll make it without you.
निकालेर चाहिँ गाइज 3 ल्याप हान्ने हो। कस्तो भयो के भयो त्यहाँ त्यो अब्सट्याकल्समा त अलि गाह्रो भयो गाइज, एकदम त्यो कट्दै कटेन, एकपालि कटेन, तर चलाउन आज एकदम मजा भयो, धेरै पछि चलाएको मजा भयो गाइज। अनि हाम्रो पूजन दाईहरू पनि आइसक्नु भएको छ। अनि अब हामी जानेवाला छौँ, एकछिन त बस्छौँ हामी। दाईहरू त हुनुहुन्छ। ल है, सक्दो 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 दादा सक्दो। ल पूजन दाई पनि आइसक्नु भएको छ गाइज। गाह्रो छ, ओहो इजी छैन गाइज, लास्ट गाह्रो छ। हेर्दा हेर्दा र चलाउँदामा धेरै फरक छ गाइज, आकाश जमिनको फरक छ।
Left to go. All I can do is run and hide.
ल कान्छा दाई भन्नु कस्तो भयो आज?
एक्सपिरियन्स गरिदियो आजको दिन, ठिक छ। Day first.
तिम्रो कस्तो भयो?
मेरो त तिमीले देख्यौ त, तिमी भन न मेरो कस्तो भयो। ल दाइ भन्नु त, हजुर दुईजनाले भन्नु त कस्तो भयो मेरो।
आगो आगो।
यसै आगो अरे।
यस्तो होला।
ए यस्तो भयो। ल गाइज यस्तो भएछ। ल आज फर्स्ट टाइम हो के अरे, अब भोलि के कस्तो हुन्छ, भोलि पनि आउनेवाला छौँ। अनि के छ पूजन दाइ अरू केही? आज किन चलाउनु भएन हजुरले?
यस्तो भयो कि
ए।
आज खास 9 बजे भनेको, 9 बजे 10 बजीसम्म सुतिएछ। अनि फेरि अनि ठाकु दाईको फाइनल थियो आज स्नुकरको, त्यो नि हेर्न गइयो। त्यो हेरेर आएर खाना पकाएर खाएर ग्यारेज गएर टायर चेन्ज गर्न पठाएको 3 बज्न लागि भ्याटै। त्यही भएर अनि सिजन र कान्छा दाईलाई चाहिँ जानु, हामी चाहिँ आज यसो मर्चको यसो कुरा गरिरहेछौँ टी सर्ट छाप्नको लागि। के कति इच्छुकहरू हुनुहुन्छ यसो जिज्ञासा कमेन्ट सेक्सनमा दिनुहोला, या फिर सिजनलाई म्यासेज गर्दा नि हुन्छ, हामीलाई म्यासेज गर्दा नि हुन्छ, ह्याप्पी फ्यामिलीको पेजमा म्यासेज गर्दा नि हुन्छ। हामीले चाहिँ टोटलमा 20वटा छाप्नु सोचेछौँ। 20वटामा चाहिँ अब हामी चलाउनेहरू मध्येले नै 5वटा किन्छौँ होला, 4वटा। अरूले चाहिँ अब अरूलाई चाहिँ 16वटा जति बाँकी हुन्छ। 16वटामा अब अझै बढी डिमान्ड आयो भने अझै बढी पनि हुनसक्छ।
ल तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो टी सर्ट मलाई इन्स्टाग्राममा मेसेज गर्न पनि सक्नुहुन्छ, पूजन दाईलाई पनि सक्नुहुन्छ, अनि ह्याप्पी फ्यामिलीको पेजमा गएर पनि गर्न सक्नुहुन्छ गाइस। हाम्रो भाइहरू यदि ह्याप्पी फ्यामिलीको टी सर्टहरू तपाईँहरूलाई हामीले टी सर्ट पनि देखाउनेवाला छौँ अब छिटै, तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूले टी सर्ट हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
2 दिनमा आउँछ टी सर्ट।
ल 2 दिनमा अब हाम्रो टी सर्ट आउनेवाला छ गाइस।
हजुरको घरमा है फेरि।
यता चाहिँ अब बाइक हालिराख्नु भएको छ दाईहरूले, ऊ अदिप दोस्त अनि दिपर्सन अनि हाम्रो
अझै यता आउँछ जस्तो यार टी सर्ट त।
सबै। ए पुजु दाई के छ दाई?
हजुर हजुर ठिक छ कि रात पर्यो
रात पर्यो दाई। ल गाइस अब टोटल्ली दाईहरू, ए के भयो के भयो दाईले नदेखाउ नदेखाउ भनिराख्नु भएको थियो।
बानेर भयो, होइन होइन बानेर भयो
जतिखेर पनि एउटै मुड हुन्न भन्ने अब यो रियल हो नि त गाइस, त्यही भएर जतिखेर पनि एउटै मुड नहुन सक्छ, हो कि होइन पूजन दाई?
होइन। त्यस्तो सिजनको भ्लगमा आउनु मेरो लागि गर्वको कुरा।
ए ल हुन्छ त। फेरि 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 ए अदिप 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 दोस्त अदिप, ल दोस्त केही भनिदेऊ न यसो।
भोलि टाइममा आउनु पऱ्यो।
हुन्छ दोस्त, दोस्तको भ्लग आएको छैन, यसो केही भन्न चाहन्छु मेरो बारेमा?
छुट्टी लिएको अहिले होइन, त्यो स्ट्राइक आएको थियो नि त, त्यो क्लियर होस् भनेर।
ए ल त्यही नै हो गाइज, अदिप दोस्तको पनि भ्लग आउँछ छिटै।
धेरै पैसा आएर हो कि त्यो स्ट्राइक।
यिनले कति कमायो होला दाइ अन्दाजमा?
अलि त्यो गोप्य नै राख्नुपर्छ त्यो भन्नु।
हस् दाइ हुन्छ। पङ्क दाइ ल सक्दा ल है
ओ सक्दो यार, माथि होइन यहाँ तल खिच्नु पऱ्यो कि। सब काटा है यो त
बुढो भयो।
सप्प।
नहाल्न।
ल गाइज यता दाइहरूको प्याक भयो होइन, हामीले चाहिँ हाम्रो पूजन दाईको गाडीमा हालेर चाहिँ एकदम हामी लाँदैछौँ बाइक दाईको र मेरो। ल लभली लाग्यो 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 गाइज, लाग्यो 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 लाग्यो। ल है पुजु दाई, ल है। ल गाइज अब चाहिँ हामी दाजुभाइ चाहिँ सर र स्कुटरमा जानेवाला छौँ। परवीन दोस्तलाई चाहिँ हामीले गाडीमा हालिदियौँ, अनि दाजुभाइ चाहिँ गफ गर्दै गफ गर्दै अब आनन्द साधन पनि छ नि त हामीसँग, अनि त्यही भएर अनि हामीले नै चलाएर जान्छौँ भनेर परवीन दोस्त पनि बिचरा हाम्रो लागि भनेर हिँडेको हिँडै हिँडेको हिँडै छन्। अनि एकदम धन्यवाद हाम्रो परवीन, अपिल, मनिषलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, तिनीहरूले पनि एकदम हामीलाई हेल्प गरेर आएको छन् होइन दाजु? एकदम धेरै हेल्प गरेर आएको छन् एकदम। यो टाइममा सबै साथीहरू होल सबैजनाले एकदम राम्रो तरिकाले आफूले सक्ने तरिकाले सबैले हेल्प गरेर राख्नु भएको छ। भोलि अब आज डे वान त्यस्तै भयो गाइज। अब भोलि के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नुहुने होला। त फ्ल्यास बालेको आँखाले गर्दा आँखै देखेको छैन गाइज मैले। अहिले राखेँ है त।
Said you needed a break and left with no heads up. I was strong for your sake, but it made my heart drop. 'Cause it's always been you and I. Give me one more try. This is messing with my mind. Not gonna lie, but I'll give you the space so you can figure this out. I've been losing sleep and it won't get better. I can't get my mind off of you. Days go by and I
हामीले चाहिँ बाइक राखेर अहिले चाहिँ हामी कोच छौँ। हामी पछाडि तपाईँहरूले पटक चाहिँ देख्न सक्नुहुन्छ गाइज। अनि अगाडि अगाडि अदिपको गाडी अनि हाम्रो पूजन दाईको गाडीमा चाहिँ गाइज हामी ए कान्छ दाईले फोन गरेर यतै आउँछु भन्नु थियो, गरिहाल त फेरि यता आउनु होला दाई। अनि गाइज हामी चाहिँ भ्याक्सा दाईकोमा जाँदैछौँ। अनि आज लास्ट दिन, अब भोलिदेखि चाहिँ उम्किने। अनि आज चाहिँ हामी सबैजना भएर दाईलाई भेट्न भनेर जाँदैछौँ गाइज। के भएर दाई?
अगाडि बुढोले मजाक गरेको।
हामी चाहिँ सबैजना भएर भेट्न जाँदैछौँ गाइज। अनि भ्लग आजको लागि यतै इन्डिङ गर्न चाहन्छु।
हामी हिँड्नेमै यहाँबाट।
दाई अब उतैबाट आउनेवाला हुनुहुन्छ गाइज। र भ्लग यति नै, के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। प्लिज गाइज कमेन्ट गर्न नबिर्सिनु होला, त्यति नै भन्न चाहन्छु। भोलि हाम्रो पूजन दाईको पनि राइड देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले प्रत्यक्ष, हो कि होइन पूजन दाई? यस गाइज, ल त्यति नै भन्न चाहन्छ। मुनाल किन हो, पेट्टा त भएन है आज त। ल है त गाइज, बाई बाई।